नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ मिडिया एक्सन नेपालका कार्यकारी निर्देशक लक्ष्मण दत्त पन्त। उहाँसँग आज हामी मुख्य गरी त संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेर सुनिश्चित गरेको छ, तर उक्त अधिकारमाथि, संविधान प्रदत्त अधिकारमाथि कार्यपालिका र न्यायपालिकाबाट त्यो सङ्कुचनको प्रयास भइराखेको भनेर पछिल्लो समय बहस चलिराखेको छ र त्यसको उदाहरणको रूपमा पत्रकारमाथि जारी भइराखेको त्यो पक्राउ पुर्जीको विषय वा समाचार हटाउनको लागि अदालतले दिएको आदेशको विषय, यी विषयहरू पछिल्लो समय चर्चामा छन्। आज हामी यिनी विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले संविधानको व्यवस्था हेर्दाखेरि चाहिँ पूर्ण त्यो स्वतन्त्रता मात्र होइन, पूर्ण प्रेस स्वतन्त्रता भनेर त्यहाँ चाहिँ उल्लेख गरिएको छ, तर पछिल्लो समय कार्यपालिकाबाट पनि र न्यायपालिकाबाट पनि यो सङ्कुचनको प्रयास भयो भन्ने कोणबाट कुराहरू आइराखेका छ। उदाहरणको रूपमा चाहिँ दिलभूषण पाठकमाथि, पत्रकार दिलभूषण पाठकमाथि जारी भएको त्यो पक्राउ पुर्जीको कुरा, प्रहरी घरसम्म पुगेको कुरा र समाचार त्यो अनलाइनमा प्रकाशित भइसकेका समाचार हटाउनको लागि आदेश भएको कुरा कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब यो यसको धन्यवाद। यसको पृष्ठभूमिमा थोरै हामी ब्याक जानुपर्छ। डेमोक्रेसीमा कस्तो हुन्छ भने पक्राउ पुर्जी जारी गर्नै नमिल्ने पनि होइन, समाचार हटाउने नमिल्ने पनि होइन, तर हामीले के कुरालाई टेक्यौँ भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। अब समाचारको लिगल भ्यालिडेसन बिना एक पक्षको मात्रै बहस सुनेर अनि अदालतले तिमीले लेखेको समाचार गलत छ, तिमीले लेखेको समाचारले कसैमाथि चाहिँ आक्रमण गरेको छ, यसले हिंसा भड्काएको छ अथवा यो सत्य छैन भनेर जुन आरोप लगाइन्छ नि, यसलाई चाहिँ हामी सेन्सरसिप भन्छौँ। त्यसैले यो अल्पकालीन आदेश हो। बिचमान्डौ र नेपाल खबरमाथि दिइएको काठमाडौँ जिल्ला अदालतको जुन आदेश आएको छ, निवेदकका पक्षका वकिलहरूको बहस सुनेर यो दुईटा अनलाइन पोर्टलले छापेको समाचार तुरुन्त हटाऊ र फर्दर पनि यो विषयमा चाहिँ स्टोरीहरू नगर जुन भनेको छ, यो नेपालको संविधान को फन्डामेन्टल राइट्स प्रोभिजन, त्यसभित्र पनि आर्टिकल 19 को क अरू पनि छन्, ले दिएको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हक त धारा 16 भित्र पनि भयो।
नेपाल
खास गरी मिडियाले गर्न पाउने प्रेस फ्रिडमको अधिकारमाथिको चाहिँ एक किसिमको चाहिँ यो हस्तक्षेप हो। त्यसैले यो कुरालाई हामीले बुझ्नु जरुरी छ। अर्को जुन दिलभूषणजीमाथि, दिलभूषण पाठकमाथि जुन अहिले प्रहरीले अदालतबाटै आदेश मागेर पक्राउ पुर्जी जारी गरेको छ र उनलाई पक्राउ गर्ने एटेम्प्टहरू गरिएको छ हिजो बिहानदेखि, अस्ति बेलुकादेखि नै हिजो बेलुकासम्म, अहिले आइपुग्दा लगभग 48 आवर्सको बिचमा उहाँलाई पक्राउ पुर्जी जारी गर्ने, प्रहरी घरमा जाने, खानतलासी गर्ने, खोज्ने जुन कार्यहरू भएको छ, यसलाई कहाँ टेकिएको छ भन्दा यो शाही शासनकालमा एकदम सक्रिय, त्यसपछिका वर्षमा पनि सक्रिय रहेको 2063को, अझ जन्म त त्यसको 62 भन्दा अगाडि पृष्ठभूमिबाट आएको हो। यो विद्युतीय कारोबार ऐनको क्लज 47 को फेरि त्यसको उपदफा पनि एकमै कसैको सार्वजनिक शिष्टाचार र नैतिकताका विरुद्धमा भयो कुनै विद्युतीय कारोबार, होइन, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन भनियो क्या, भने त्यसलाई चाहिँ नि अब एक वर्ष 1 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैदसम्म जान सक्ने भन्ने किसिमको जुन प्रावधान छ, त्यसलाई टेकेर अनि पत्रकारले गरिराखेको चाहिँ यो पत्रकारिताको अभ्यासमाथि आक्रमण हुने जुन प्रयास भयो, यो पनि एकदमै इन्डिपेन्डेन्ट प्रेसका लागि खतरा छ। त्यसैले यो दुइटै एटेम्प्टहरू नेपालको संविधानले र नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र हाम्रो त डेमोक्रेसी हो नि त, यो प्रजातन्त्रमा लोकतन्त्रमा चाहिँ मिडियाले इन्डिपेन्डेन्टली राज्यका निकायमाथि राख्न पाउने जुन चाहिँ नि एक किसिमको वाचडग रोल छ, निगरानी भूमिका छ, त्यसमाथि हस्तक्षेपको यो अहिले मात्र भएको होइन, यो श्रृङ्खलाबद्ध अट्याकको चाहिँ एउटा एटेम्पको रूपमा हामीले हेरेका छौँ।
जस्तो पहिलो प्रसङ्गमा चाहिँ जुन समाचार हटाउनको लागि भन्ने छ, त्यसमा चाहिँ जस्तो दुई तिनवटा कोणबाट अहिले कुराहरू आइरहेको छ। एउटा अदालतको त्यो प्रक्रियामा रहेको विषयमा त्यो आदेशपछि जसरी विज्ञप्तिहरू आइराखेका छन्, त्यो विज्ञप्तिले चाहिँ फेरि स्वतन्त्र न्यायपालिका उसले त्यो प्रक्रियामा रहिराखेका विषयमा चाहिँ यताबाट त्यो हस्तक्षेप, एउटा त्यो कोणबाट पनि प्रश्नहरू आइराखेका छ। अर्को कुरा चाहिँ अदालतभन्दा जस्तै प्रेस काउन्सिल भनेर पनि छ, त्यो प्रक्रिया चाहिँ कसरी जाने, कुनै समाचारप्रति चाहिँ चित्त बुझेन भने त्यो गलत हो भने माफी मगाउन त्यो त त्यो बाटोबाट जानुपर्थ्यो भन्ने कुरा पनि आइराखेको छ। हुनुपर्थ्यो चाहिँ के कसरी हुनुपर्थ्यो?
तपाईँलाई यसका लागि मैले थोरै ब्याक लान्छु होइन। केही समय अगाडि अर्को एउटा अनलाइन सिधाकुरा.com, त्यसका दुईजना पत्रकारहरूलाई सर्वोच्च अदालतले नै, सर्वोच्च अदालतले भन्दा पहिला चाहिँ प्रेस काउन्सिल नेपालले तिमीहरूले लेखेको समाचार गलत छ, फेक छ, यसलाई तुरुन्त 24 घन्टाभित्र हटाऊ भनेर चाहिँ यो दुईजना पत्रकारको नाममा सिधाकुरा.कममा काम गर्ने युवराज कणेल र नवीन ढुङ्गानालाई चाहिँ यो समाचार हटाऊ भनेर चाहिँ एक किसिमको निर्देशन दियो। लगभग त्यही प्रकृतिको चाहिँ नि आदेश सर्वोच्च अदालतले दियो र तिमीहरूले लेखेको समाचार चाहिँ गलत छ, फेक छ। अब प्रश्न कहाँ उठ्छ भन्दा नेपालको संविधानले तपाईँले सुरुमै उठाउनुभयो पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। पूर्णै रहन्छ भने प्रेस स्वतन्त्रता मात्रै भनेको छ भने पनि that is enough, होइन? तपाईँले आरोप लाउँदै हुनुहुन्छ, तपाईँले गरिराखेका कर्म, तपाईँले स्टुडियोमा गर्ने काम कहीँ कतै इन्टेन्सनली नभए पनि कहिलेकाहीँ गलत हुनसक्छ। तर तपाईँलाई मैले प्रश्न उठाउँदा मैले भने नागरिकले प्रश्न उठाउन पाए, किनकि नागरिक त डाइभर्स छन् नि त। नागरिकलाई त तपाईँ कसरी काम गर्नुहुन्छ, अखबारले के लेख्छ, रेडियो टिभीले के चाहिँ सम्प्रेषण गर्छ, अथवा चाहिँ जर्नलिस्टले कहाँबाट सोर्स कसरी समाचार पत्ता लगाउँछ भन्ने सबै प्रक्रिया थाहा नहुन पनि सक्छ सबैलाई, र प्रश्न उठाउन सक्छन्। डाइभर्सिटी छ, सबैले गरिराखेका काम सबैलाई मन नपर्न सक्छ, एउटा पाटो। तर न्यायिक निकाय, प्रेस काउन्सिल त अर्धन्यायिक निकाय भनेको छ, रेगुलेटरी बडी भनेका छौँ हामीले, त्यसलाई नियामक निकाय भनेका छौँ। अदालत, त्यसपछि अदालत र नियामक निकायहरूले पत्रकारले गरिराखेको कामलाई भलै त्यो भोलि फेक निस्कोस्, त्यसलाई लिगल भ्यालिडेसन नगरिकन, त्यसको तथ्य जाँच नगरिकन, त्यसलाई एकदमै चाहिँ न्यायिक बहसमा नलगिकन यत्तिकै तिमीले लेखा न्युज गलत छ, यो हटाऊ भन्नु भनेको त यो आत्मप्रतिबन्ध के अरे प्रतिबन्ध भन्छ कि सिधा सेन्सरसिप हो मिडियामाथिको। त्यसको श्रृङ्खला बिस्तारै अहिले केही समय अगाडि अर्को एकजना पत्रकार प्रकाश दाहाललाई पनि अहिले सेम, तिमीले चाहिँ गाडीमा भिडियो खिच्यौ, त्यो भिडियो खिचेको कारणले हिंसा भड्क्यो, तिनकुनेको घटना भनेर उनलाई पनि अहिले यो विद्युतीय कारोबार ऐनको क्लज 47कै क लगाएर चाहिँ पक्राउ पुर्जी जारी गरेर प्रहरीले खोजिराखेको अवस्था छ।
कुनै कुनै कुरा प्रथम दृष्टि
यी श्रृङ्खलाहरू किन दोहोरिराखेका छन् भने एउटा त हाम्रो विद्युतीय कारोबार ऐन नै गलत छ, यो विद्युतीय कारोबार ऐनै खारेज हुनुपर्छ। खास गरी अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको, पत्रकारले गरिराखेका अभ्यासहरूसँग, प्रेस फ्रिडमको अभ्याससँग जोडिएको कर्ममा विद्युतीय कारोबार ऐन मोटिभेट हुने होइन, त्यो हुनै हुँदैन। हामी कहाँ अरू छ नि त, जस्तो फौजदारी संहिताको कुरा छ 2074को, त्यसका पनि फल्ट लाइन छन्। मैले त यसलाई धेरै अगाडि यो सिपिजेसँग एनालाइसिस गरिसकेको हो, त्यो बाटोबाट जान सकिन्छ।
ठिक छ, त्यो अर्को विषय चाहिँ जस्तो दोस्रो विषयमा यहाँले जुन पक्राउ पुर्जीको विषयमा चाहिँ त्यो विषयमा चाहिँ अहिले फेरि त्यो प्रेस काउन्सिलको र कतै न कतै त्यो दर्ता नभएको भन्ने कुरा पनि आइराखेको छ कि त्यो दुई कोणबाट त्यसमा पनि यो दर्ता नभइकन अगाडि बढिराखेको भन्ने कुरा पनि छ। त्यसमा चाहिँ के हुन्छ, कसरी चाहिँ
तपाईँलाई फेरि ब्याक टु म आर्टिकल 19 of the constitution of नेपालमा लान्छु। नेपालको संविधानको धारा 19 को अब उपदफाहरू सबै हेर्नु होला। त्यहाँ के भनिएको छ भने अभिव्यक्ति स्वतन्त्रताको हक नागरिकलाई हो। युनाइटेड नेसन्सको कुनै पनि अन्तर्राष्ट्रिय मानवाधिकारसँग जोडिएका कानुन, सन्धि, अभिसन्धिहरूमा प्रेस फ्रिडम भन्ने विषय नै छैन। प्रेस फ्रिडम त फ्रिडम अफ एक्सप्रेसनको एक्सपान्डेड रूप हो। अभिव्यक्ति स्वतन्त्रताकै एउटा चाहिँ यसलाई व्यापकता पाएको र अभिव्यक्ति स्वतन्त्रताको फरफ्रन्टमा राज्यका निकायहरू जस्तो कार्यपालिका भन्यो, न्यायपालिका भन्यो, व्यवस्थापिका भन्यो, यिनीहरूमाथि निगरानी राख्ने एउटा निकायको रूपमा यसलाई सम्मान दिइएको हो र त्यसै अनुसार यसले चेक एन्ड ब्यालेन्सको काम गर्ने भए भएर फ्रिडम अफ एक्सप्रेसनकै एक्सप्यान्डेड रूप प्रेस फ्रिडम भइसकेपछि डेमोक्रेसी हो नि त। हाम्रोमा थोरै नर्थ कोरियाको अभ्यास छ अथवा चाहिँ अथोरिटेरियन रिजिम छ अथवा कुनै एकदम अब्सोल्युट मोनार्की छ र यहाँ डेमोक्रेसीमा त पब्लिकले पनि त प्रश्न उठाउनु पाउँछ। अब यो पर्टिकुलर दिलभूषणजीको केसमा के हो भने उहाँ त एउटा स्थापित पत्रकार हो नि त, होइन? उहाँको टेलिभिजन सो, उहाँको अहिले युट्युबमा बाट प्रसारित हुने सो कुनै बेला टेलिभिजन च्यानलहरूमा चलिराखेको थियो, चलाइराख्नुहुन्छ। स्थापित पत्रकार हो, हिजो सो कल्ड मेन स्ट्रिम भनिएका न्युज रुमहरू नै लिड गरिसकेको स्थापित पत्रकारले पत्रकारिताकै अभ्यास गरिरह हो। तपाईँ त्यो प्रक्रियामा नजानुहोस् न, प्रक्रियामा गएर अनि तिमीले गरेको काम चाहिँ यो युट्युबको काम हो, फेसबुकको काम हो भनेर अब अखबार छाप्नुहुन्छ, अखबार छापेपछि तपाईँ एउटा टेरिटरीभित्र सीमित गर्ने कि बाँड्दै गएपछि ए मेरो ठाउँमा नल्याउँ, यहाँ दर्ता छैन भन्ने हो। यो डिस्ट्रिब्युसनको कुरा हो। सोसल मिडिया भनेका प्लेटफर्महरू तपाईँ हामीले गरिराखेको कन्भर्सेसन नै अहिले जान्छ नि त। त्यसैले दर्ता छैन भनेर चाहिँ नि जर्नलिजम हो भन्न मिल्दैन, जर्नलिजम होइन भन्न मिल्दैन।
जर्नलिजम होइन भन्न
यो एकदम सिरियस चिज हो, यसमा हामी एकदम सचेत रहनुपर्छ। र उहाँको पर्टिकुलर केसमा चाहिँ प्रेस काउन्सिलमा गए पनि प्रेस काउन्सिलको हालत तपाईँले देख्नु भएको छ।
पछिल्ला 4-5 वर्ष यता प्रेस काउन्सिलको दुईटा महत्त्वपूर्ण काम उसको म्यान्डेट छ प्रेस काउन्सिल ऐनमा। एउटा भनेको जर्नलिस्ट कोड अफ कन्डक्ट, पत्रकार आचार संहिताको पालना भए नभएको मोनिटरिङ गर्ने र पत्रकारहरूले पालना गर्ने नगर्ने प्रक्रियामा आक्रमण गर्ने भन्दा पनि त्यसलाई सहजीकरण गर्ने, फेसिलिटेट गर्ने, चेतना जगाउने एउटा काम छ भने अर्को प्रेस फ्रिडमको प्रोटेक्सन पनि उनीहरूको म्यान्डेट छ। तर आजको डेटसम्म प्रेस काउन्सिलले पछिल्ला कम्तीमा 5 वर्षमा चाहिँ प्रेस फ्रिडमको संरक्षणका लागि केही काम गरेको देख्नु भएको छ। त्यहाँ कदम कदाचित दिलभूषणजीकै युट्युबको पाटो त्यहाँ पुग्यो भने पनि प्रेस काउन्सिलको अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने त उनीहरूले के गरिदिन्छन्, ए यो युट्युब त हामी कहाँ दर्ता छैन, यसलाई त हामी उता साइबर ब्युरोतिर प्रहरी कहाँ सिफारिस गरिदिन्छौँ भनेर। त्यसैले प्रेस काउन्सिलको अक्षुण्णता, प्रेस काउन्सिलको म्यान्डेट, प्रेस काउन्सिलमा हुने नियुक्तिहरू, यो सबै पार्टलाई हेर्दा त्यसको रिफर्म पनि जरुरी छ। तर समग्रमा चाहिँ मैले यो कुरालाई टुङ्ग्याउन खोजेँ, समग्रमा के हुनुपर्छ भने अभिव्यक्ति स्वतन्त्रता र मिडिया फ्रिडमसँग जोडिएका कुराहरूमा प्रहरी प्रवेश गर्ने होइन र न्यायिक निकायहरूले पनि अदालतको फैसलामा पनि पुनर्विचार हुने त अर्को समितिहरू हुन्छ नि त न्यायभित्र पनि होइन, न्यायपालिकाभित्र पनि त्यो पाटो चाहिन्छ हामीलाई।
अर्को ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि प्रेस स्वतन्त्रतालाई सङ्कुचनको प्रयास भइराखेकै विभिन्न त्यो पाटोको विषयमा चर्चा गरिराखेका थियौँ। अर्को विषय यो बिचमा के पनि आयो भने चाहिँ जस्तो वरिष्ठ अधिवक्ता शम्भु थापाले एकीकृत समाजवादीको अध्यक्षलाई भ्रष्टाचारको अभियोग लागिसकेपछि उहाँ चाहिँ भेट्न जाँदै गर्दै निस्किँदै गर्दाखेरि चाहिँ अभिव्यक्ति दिनुभयो र जुन टसलको पत्रकार र उहाँ बिचको जुन टसलको स्थिति आयो त्यसपछि त्यति बेलासम्मको त ठिक थियो, त्यसपछि चाहिँ फेरि कानुन व्यवसायीहरूका विभिन्न सङ्गठनहरू चाहिँ होइन उहाँमाथि चाहिँ अलिक अन्याय भयो कि भन्ने कोणबाट कुराहरू आयो। त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ? त्यो अनुमति लिनुपर्ने, खिच्नुभन्दा अगाडि सार्वजनिक स्थानमा पनि व्यक्तिको अनुमति चाहिँ आवश्यक हुन्छ, उसको चाहिँ वैयक्तिक स्वतन्त्रता त्यहाँ चाहिँ हनन हुँदैन, गोपनीयता चाहिँ हनन गर्न पाइँदैन भन्ने कुरा चाहिँ।
यो केसमा सबैभन्दा पहिला मिडिया एक्सन नेपालले अनि मैले नै स्टेटमेन्ट हामीले जारी गरेका हौँ र इन्टरनेसनल कम्युनिटीले पनि मिडिया एक्सन नेपाल विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हामी मिलेर काम गर्छौँ। हामी फर्मल्ली विभिन्न इन्स्टिट्युसन अलायन्सहरूमा बसेका पनि छौँ। धेरैले कन्सर्न पनि देखाए। अब यसमा दुईवटा पाटोहरू छ। नेपालको जुन फौजदारी अभियोग सम्बन्धीको जुन संहिता छ 2074को, त्यसका क्लजहरू 256देखि माथि 306सम्म, खास गरी 5 र 6मा चाहिँ अब यो अभिव्यक्तिले गर्ने हानिका बारेमा अदालतसम्म कुरा उठाउन पाइन्छ भन्ने विषयहरू छन्, जुन अहिले मैले मिडियाको एनालाइसिसहरू हेर्दा कतिपय साथीहरूले यो बाटो होइन त्यो बाटो जान सकिन्छ भन्ने एडिटोरियलहरू पनि आएको छ, that's fine. तर सार्वजनिक ठाउँमा, सार्वजनिक स्थलमा अनि सार्वजनिक जवाफदेहिता चाहिने होइन, एउटा पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको आरोप लागिरहेको छ र भ्रष्टाचारको आरोपमा त जर्नलिस्टहरू त त्यहाँ पुग्छन् नि त रिपोर्टिङ गर्नलाई। त्यस्तो पार्टमा उहाँले वकालत गर्न पाउने, वकिलको हैसियतमा एउटा व्यवसायीको रूपमा चाहिँ काम गर्न पाउने प्राइभेसीको पाटो आफ्नो ठाउँमा छ। तर त्यो सार्वजनिक ठाउँमा जर्नलिस्टले के भएको रहेछ भनेर फोटो अथवा भिडियो बनाउन खोज्दा त्यत्रो डेमोक्रेसीका लागि आन्दोलन गरेको, डेमोक्रेसीकै लागि लडेको, प्रेस फ्रिडमकै लागि लडेको भनेर दाबी गर्ने शम्भुजीले अहिले सिधै मिडियामाथि मलाई किन खिच्छौ भनेर क्यामेरामा हस्तक्षेप गर्न खोज्नु अनि खिच्दा के हुन्छ भन्दा के गर्छौ न तिमीले, के गर्छौ भनेर धम्क्याउनु भनेको चाहिँ यो समग्र मिडियामाथि पछिल्ला वर्षहरूमा तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, राजनीतिक दलका एकदमै चाहिँ नि आशा गरिएका नेताहरूलाई पत्रकारले प्रश्न खोजिरहँदा चाहिँ अहिले भाग्ने, तर्सिने होइन, ए नजाऊ उता जाऊ भन्ने किसिमकै श्रृङ्खलाको चाहिँ नै एउटा कन्टिन्युएसनको रूपमा त्यसलाई मैले हेरेको छु, जुन एकदमै चाहिँ नि घातक चिज हो, त्यो गरिनु हुँदैन। त्यसैले पत्रकारले अब अन्याय कहाँ हुन्छ, अत्याचार कहाँ हुन्छ, राष्ट्रसेवक कर्मचारीको तस्बिर खिच्दा अनुमति लिएर खिचिनु पर्ने त्यस्तो हुन्छ दुनियाँमा? हो, तपाईँको प्राइभेसी, तपाईँको बेडरुममा, तपाईँको बडीमा, तपाईँको कम्युनिकेसन्समा, करस्पोन्डेन्समा होइन, पत्रकारले अथवा नागरिकले चाहिँ अनावश्यक चियो चार्चो गरिरहेछ जसको कुनै सार्वजनिक जवाबदेहितासँग सम्बन्ध छैन भने त्यहाँ चाहिँ राइट टु प्राइभेसी मोटिभेट हुने हो। इन्डिभिजुअल राइट टु प्राइभेसी, व्यक्तिगत गोपनीयताको हकको कानुनै छ नि त हामी कहाँ त।
जस्तो यहाँले सार्वजनिक जवाफदेहिताको कुरा निर्धारण चाहिँ त्यो पत्रकार आफैले गर्ने हो कि अथवा कुनै ऐन नियम कानुनमा यी यी व्यक्तिबाट चाहिँ सार्वजनिक जवाफदेहिता चाहिन्छ भन्ने छ कि, त्यो चाहिँ के छ व्यवस्था, कसरी थाहा पाउने हामीले?
किन नहुनु, पोलिटिकल दलहरू, राज्यका निकायहरू होइन, इभन तपाईँ हामी सबै सार्वजनिक संस्था हो नि त होइन, नागरिक संस्थाहरू होइन।
जस्तै शम्भु थापाकै हकमा उहाँ पनि
उहाँकै केसमा पनि त के हो भने उहाँ चाहिँ कुनै आफ्नो पर्सनल ल फर्ममा बसेर काम गरिराखेको स्थितिमा उहाँले जुन डिमान्ड गर्नुभयो अनुमति लिनुपर्छ नि त भन्ने किसिमको लागू हुनसक्छ होइन। एउटा फर्मर प्राइम मिनिस्टर, त्यसभित्र पनि अब करप्सनको यत्रो चार्ज राखेको ठाउँमा चाहिँ नि मिडियाले रिपोर्टिङ गर्न खोज्दा हाक्का हाक्की आक्रमण गर्न खोज्नु, मिडियालाई डिफेम गर्न खोज्नु, त्यो चाहिँ एक्सेप्टेबल हुँदैन। नेपालको कुनै पनि कानुनले त्यो अनुमति दिँदैन, त्यो दिँदै दिँदैन। पत्रकार जहाँसम्म पत्रकारले आफूले आफ्नो आचार संहिता अथवा आफ्नो आचरण डिटरमाइन गर्ने कुरा छ हो, प्रोफेसनल एसोसिएसनहरूले जर्नलिस्ट कोड अफ कन्डक्ट बनाउने हो। हाम्रोमा त धेरै अधिकार चाहिँ प्रेस काउन्सिललाई दिइयो। प्रेस काउन्सिल यस्तो संस्था बन्यो कि प्रेस काउन्सिलमा आज राजनैतिक दलका भातृ संस्था मात्र होइन, प्रेस काउन्सिलमा गरिने नियुक्तिहरूमा तपाईँ कुनै एउटा यस्तो सदस्य देखाउनुहोस् जसको खल्तीमा चाहिँ राजनैतिक दलको सङ्गठित सदस्यता छैन। अनि तपाईँ आश गर्नुहुन्छ प्रेस काउन्सिल अर्धन्यायिक ढङ्गले काम गर्छ, प्रेस काउन्सिल इन्डिपेन्डेन्ट तरिकाले मिडिया राइट्सको प्रोटेक्सनमा काम गर्छ। उनीहरू त सबै कहाँ जाने भए? राजनैतिक दल जसबाट नियुक्ति पाएका छन् अनि उनीहरूको इन्ट्रेस्ट सर्भ गर्ने भयो नि त। यही केसमै पनि जस्तो दिलभूषणजीको पक्राउ पुर्जीको पार्टमा पूर्व प्रधानमन्त्री, अब वेटिङ लिस्टमा बसेको प्रधानमन्त्री दुई दलको सहमति अनुसार त होइन, उहाँको पुत्रसँग जोडिएको एउटा बिजनेस स्क्यान्डलसँग जोडिएको समाचार, विभिन्न न्युज पोर्टलहरूको समाचारलाई रेफरेन्स बनाएर, अब त्यो सत्यता छ छैन त्यो दिलभूषण पाठकजीले जान्ने विषय हो, तर उहाँले गरिराखेको कर्मलाई जसरी चाहिँ नि यो एकदमै असत्य छ, फेक छ भनेर प्रश्न उठाइएको छ, त्यो एकदमै घातक छ। त्यो मिडियामाथिको सिधा सिधा प्रतिबन्ध हो जुन डेमोक्रेसीमा एक्सेप्टेबल हुँदैन।
गलतै कुरा कसैले दिइराखेको छ भने पनि त्यसमाथि पनि यदि पत्रकारले गरिराखेको छ भने प्रश्न उठाउनु हुँदैन भन्ने हो तपाईँको?
कसरी होइन, गलत पहिले छ भनेर न्यायिक निकायले कसरी प्रश्न उठाउँछ? तपाईँ हामीले गरिराखेको कन्भर्सेसन गलत छ भनेर अदालतले अहिले भन्न मिल्छ? भन्न मिल्दैन नि त। अखबारमा लेखिने एडिटोरियल भन्न मिल्छ?
जस्तो अहिले आइराखेको, जस्तो यदि जिल्लाले गलत गरिराखेको छ, यो जिल्लाबाट पनि अन्तिम फैसला भइसकेको कुरा भएन, त्यो यहाँले भन्नुभयो अन्तरिम अल्पकालीन आदेशको कुरा भयो, उसको के आउँछ अर्को कुरा भयो।
भन्न मिल्दैन। यो त अल्पकालीन हो। अब 4 गतेलाई उहाँहरूलाई बोलाएको छ,
यदि त्यसैमा पनि चित्त बुझेन भने उच्च छ, उच्चकोमा चित्त बुझेन भने सर्वोच्च छ, त्यहाँ पनि भएन भने त्यसैमा पुनरावलोकन छ होइन।
सर्वोच्च छ, न्याय पाइन्छ सब बकाइदा।
यो एउटा कानुनी प्रक्रिया त्यसरी अगाडि बढिराखेको छ, तर त्यो प्रक्रियामा नगएर अन्तिम फैसला भए जसरी जसरी वक्तव्यबाजीहरू भन्ने कुराहरू आइराखे।
स्टप गर भन्यो नि त, समाचारै स्टप गर भन्यो, त्यसपछि यो यसबारेमा समाचारै नलेख भन्यो, हटा पनि भन्यो, घातक छ। यो चाहिँ हाम्रो लोकतन्त्रलाई, हाम्रो अभिव्यक्ति स्वतन्त्रताको हकलाई र त्यसपछि प्रेस फ्रिडम, यी तिनटै कुरालाई कमजोर बनाउने न्यायालयबाट भएको एक किसिमको एटेम्प्ट हो। त्यसैले यो पार्टलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने अब इन्फ्लुएन्स हुनु भएन, न्यायालयमा पनि इन्फ्लुएन्स नभएका घटनाहरू नआएका होइन नि त, भएका घटनाहरू
अर्को चाहिँ जस्तो दिलभूषण पाठक उहाँले चाहिँ अब उहाँ विरुद्ध पक्राउ पूर्जी जारी भइसकेपछि कानुनी प्रक्रियामा सहभागी भएर पछि चाहिँ के हुन्छ अदालतबाट, त्यो सहभागी भइसकेपछि अदालतबाट आउने व्याख्यातर्फ त्यतातर्फ चाहिँ विश्वास गर्नु पर्यो न्यायपालिकाप्रति भन्ने कोणबाट पनि आइराखेको छ नि।
त्यता गर्नु पर्यो। उहाँको केसमा चाहिँ हामीले हिजो पनि स्टेटमेन्ट निकालेका छौँ, इन्टरनेसनल कम्युनिटीले पनि यो कमिटी टु प्रोटेक्ट जर्नलिस्टले मलाई सोधिरहेको छ, त्यो किसिमको हामीले रिपोर्टिङ गरिसकेका छौँ। अरू कम्युनिटीले पनि हामीसँग यसमा एकदमै चासो देखाएका छन् र हामीले हिजो बेलुका पनि रिइन्फोर्स गरेर स्टेटमेन्ट निकालेका छौँ। उहाँले लगाएको आरोप, उहाँलाई जुन पुर्जी जारी भएको छ नि, त्यो चाहिँ प्रहरीले अहिले खारेजै गर्नुपर्छ, पुर्जी खारेज गर्नु पर्यो।
पुर्जी नै खारेज।
त्यसका लागि चाहिँ के गर्नु पर्यो त, डेमोक्रेसीमा विश्वास गर्ने हो भने त्यो शेरबहादुर देउबाजीको छोराले चाहिँ गएर त्यो चाहिँ मुद्दा फिर्ता लिनु पर्यो। उहाँ यदि डेमोक्रेटिक मान्छे हो भने, डेमोक्रेसीमा विश्वास गर्ने हो भने फौजदारी संहिता अनुसार जानुहोस् न, अदालतमा पुग्नुहोस् न, होइन, अदालतमा लिएर जानुहोस् न, उहाँले जवाफ दिनु होला नि त। प्रहरीलाई लगाएर, साइबर ब्युरोलाई लगाएर आफ्नो इन्ट्रेस्ट अनुसार राज्यको सेक्युरिटी फोर्सलाई दुरुपयोग गर्नेतिर जुन नेताहरू जसले लोकतन्त्रका लागि दुवाई दिए उनीहरू उद्धृत भइराखेका छन्। यसले चाहिँ हाम्रो प्रेस फ्रिडमको अभ्यासलाई मात्र होइन, मिडियाले राज्यका अङ्गहरूमाथि राख्ने निगरानीलाई मात्र होइन, ओभरअल डेमोक्रेटिक अभ्यासलाई नै विक बनाउँछ। त्यसैले यतातिर डेमोक्रेसीमा ट्रस्ट गर्ने पोलिटिकल पावरहरू, उनीहरूका नातेदारहरूले पनि के सम्झिनुपर्छ भने तपाईँलाई आरोप लागेको छ भने जवाफ दिने हो, तपाईँको एकाउन्टेबिलिटी, जवाफदेहिताका लागि टुलहरू खोज्ने हो। फौजदारी अभियोगतर्फ क्रिमिनल चाहिँ नि अफेन्स गरेको जस्तो गरी पत्रकारले गरिराखेको कामलाई चाहिँ नि अट्याकतिर लाग्ने होइन, त्यो चाहिँ डेमोक्रेसी होइन।
यहाँले अगाडि एउटा कुरा भन्नुभयो, जस्तै विद्युतीय कारोबार ऐनको 2063 को 47 दफा जुन लगाएको छ, यो पहिलो पटक त होइन, यो पहिला पनि पत्रकारहरू एउटा श्रृङ्खलाबद्ध रूपमा आइराखेको छ।
होइन, यो त श्रृङ्खला, मैले अघि नै पनि दुईवटा केस भनिसकेँ। हो,
कतै न कतै अहिले जुन स्तरमा यसको प्रतिरोध भइराखेको छ, ठिक कानुन चाहिँ लगाउनु पर्यो भन्ने तर्फ चाहिँ विगतमा चाहिँ त्यो अहिले जुन आयातनमा छ नि त्यही खालको संवेदनशीलता विगतमा अभिव्यक्त नभएको कारणले गर्दाखेरि यो तहसम्म पुग्यो भन्ने हो।
एउटा उदाहरण दिन्छु। हो, विगतमा चाहिँ के भयो भने विगतमा यही राजनीतिक दलहरूले राजाको प्रत्यक्ष शासन छ, राजाले ल्याएको हो अथवा राजासँग मिलेर अरू चाहिँ नि दलहरू सरकारमा गएका हुन्, हाम्रा विरुद्ध आएको हो भनेर यिनीहरूले नै विरोध गर्दै हिँडे, तर त्यसलाई रिफर्म गर्नतर्फ ध्यानै दिएन। हुन त एउटा प्रस्तावित कानुन छ, इन्फर्मेसन टेक्नोलोजी एक्ट, त्यसले रिप्लेस गर्ने भनिएको छ, तर त्यो चाहिँ स्पिडअप हुन सकेको छैन। त्यसका पनि क्लजहरू योभन्दा अझ घातक छन्। त्यसैले शासकले चाहिँ जहिले पनि विद्युतीय कारोबार भने इलेक्ट्रोनिक ट्रान्ज्याक्सन भनेको छ नि त, विद्युतीय कम्युनिकेसन्समा कसैले अपराध गर्छ, कसैले कसैलाई अपहरणको अभ्यास गर्ला, ब्याङ्क लुट्ने अभ्यास गर्ला, यतातिर मोटिभेट गर्नुपर्ने चिजलाई चाहिँ नि पत्रकारले गरिराखेको कामलाई तपाईँ हाम्रो यो कन्भर्सेसन तपाईँको टेलिभिजन च्यानलमा लाइभ हुँदा विद्युतीय कारोबार ऐन चाहिँ नि मोटिभेट हुँदैन, तर यही कन्टेन्ट तपाईँले चाहिँ फेसबुकमा र युट्युबमा अपलोड गर्नुहुन्छ नि, त्यो कन्भर्सेसनलाई लिएर भोलि कसैले आक्षेप लगाइदियो भने तपाईँ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिदिन्छ नेपाल प्रहरीले।
लागू हुनु हुँदैन।
यो ठुलो घातक चिज होइन।
अब अन्तिममा चाहिँ अब यहाँले अगाडि भन्नुभयो त्यो पक्राउ पूर्जी नै खारेज हुनुपर्छ भन्ने एउटा विषय, अर्कोतर्फ चाहिँ अहिले जसरी त्यो सङ्कुचनको प्रयासको सम्बन्धमा त्यो बहस भइराखेको छ, यसलाई चाहिँ यही रोक्दै यहाँले जुन भन्नुभयो संविधानले जुन कुरा अभिप्राय उसको मनसाय विधायकी मनसाय चाहिँ संविधान मार्फत त्यति बेलाको चाहिँ संविधान सभाका सदस्यहरूबाट अभिव्यक्त भएको छ, त्यो अनुरूप अगाडि बढ्नको लागि नीतिगत रूपमा र व्यवहारिक रूपमा के के गर्नुपर्छ?
नेपालले हेर्नुहोस् 25 भन्दा बढी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई अनुमोदन गरेको छ। त्यो मध्येको एउटा महत्त्वपूर्ण सन्धि भनेको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हो, ICCPR।
आइसिसिपिआरको कुरा।
त्यसको पनि आर्टिकल 19 त्यसमा प्रष्ट रूपमा लेखेको छ, त्यो नै हामी कहाँ लागू गर्ने हो। र अहिले जति चाहिँ लिगल रिफर्मका कुराहरू आइराखेका छन्, हामी प्रक्रियामा चुकिरहेका छौँ। कुनै कानुन रिफर्म गर्ने हो नि त, अहिले डेमोक्रेसी रिपब्लिकमा गइसकेको, फेडरलाइजेसनमा गइसकेका देशमा चाहिँ 2063 को विद्युतीय कारोबार ऐन, जसलाई चाहिँ अभिव्यक्ति पत्रकारको र अभिव्यक्ति स्वतन्त्रतामा अभ्यास गर्ने क्रिटिकल भोइसको आवाज थुन्नलाई ल्याएकोलाई अहिलेसम्म हामी रिफर्म गर्न सकिराखेका छैनौँ। फ्रिडम अफ एक्सप्रेसनको इन्टरनेसनल प्रिन्सिपल आर्टिकल 19 अनुसार, हाम्रै संविधानको आर्टिकल 19 को मर्म अनुसार चाहिँ कुनै कानुन आवश्यक छ कि छैन, किन ल्याउनु पर्ने हो, त्यो इन्टरनेसनल मापदण्ड अनुसार छ कि छैन, यसले हाम्रो सिभिक स्पेसलाई, नागरिकका आवाजहरूलाई चाहिँ सङ्कुचित गर्छ कि गर्दैन भन्ने तर्फ ध्यान दिएर मात्रै रिफर्म पनि गर्नु पर्यो, त्यही अनुसार एक्सन पनि चाल्नु पर्यो। त्यसैले कोही सेक्युरिटी फोर्सेस पनि, प्रहरी पनि अथवा राज्यका निकायहरूले एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने हो नि त। कसैले आदेश दिँदैमा चाहिँ नि आफ्नो कानुनै नहेर्ने, यसको इम्प्याक्ट, लार्जर इम्प्याक्ट नहेर्ने र यो चाहिँ नि सिभिक स्पेस र इन्डिपेन्डेन्ट मिडियालाई चाहिँ नि खुम्च्याउने किसिमको अभ्यास भयो भने हाम्रो सिस्टममाथि प्रश्नहरू उठ्न थाल्छ। त्यसैले म चाहिँ के अनुरोध गर्न चाहन्छु शासकहरूलाई, उहाँहरू डेमोक्रेसीकै लागि लडेर आएको दलहरू हो, यो किसिमले व्यक्तिगत प्रतिशोध साध्नका लागि इन्डिपेन्डेन्ट मिडियाले गरिराखेको काम आफूलाई सुधार्ने हो नि त। तपाईँले प्रश्न उठाएपछि नेताले गल्ती गर्दैन भन्ने छ, नगरे पनि हुनसक्छ। त्यसका लागि एप्रोप्रिएट लिगल च्यानललाई चाहिँ छान्ने हो, पत्रकारको कर्मलाई चाहिँ अट्याक गर्ने हिसाबबाट आफ्नो सत्ता र शक्तिको दुरुपयोगतिर लाग्यो भने चाहिँ हाम्रो सिस्टममाथि प्रश्नहरू उठ्न थाल्छन्, यतातिर कोही पनि लाग्नु हुँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद sir.
तपाईँलाई पनि धन्यवाद मदनजी, हस्, thank you so much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।